यस्तो ठुलो घाटा बजेटले देशमा भयावह मुद्रास्फीतिको अवस्था कायम भई देशमा आर्थिक अराजकताको स्थिति मात्र होइन, चरम सामाजिक विसङ्गति पनि बढ्न सक्दछ। साथै वैदेशिक मन्दीको वर्तमान अवस्थामा न त वैदेशिक अनुदान, न त वैदेशिक ऋण, न त आन्तरिक ऋणले बजेटमा देखाइए अनुसारको न्यून पूर्ति गर्न सक्ने अवस्था छ। यो केवल कोरा कल्पना र लहरमा ल्याइएको बजेट जस्तो देखिएको छ। केवल कुल बजेटको 18.94% विकास खर्चमा लगाएर कसरी 6% आर्थिक वृद्धि दर हासिल हुन सक्छ? यो सम्भव छैन। तथा यत्रो ठुलो घाटा बजेटले गर्दा कसरी 5.5%मा मुद्रास्फीति दर कायम हुन सक्छ? यो पनि सम्भव छैन। जे जस्तो ठुला कुरा बजेटले गरे पनि सबै पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, उद्योगमा कनिका छरे जस्तै बजेट छरेपछि देशमा विकास हुन सक्ने स्थिति रहँदैन। कुनै पनि ठुला पूर्वाधारहरूमा यथोचित रकम यो बजेटमा विनियोजित छैन। देशमा बेरोजगारी व्याप्त छ, तर यो बजेटले बेरोजगारी समस्या कसरी समाधान गर्ने भनी कुनै पनि बाटो देखाएको छैन। कृषि र पर्यटन कुरै नगरौँ, जलस्रोतको विकासमा पनि यो बजेट झन्डै मौन अवस्थामा छ। नेपालको विकासको अथाह सम्भावना बोकेको जलस्रोतबाट हाल 2837 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ, तर नेपाल हालको उच्चतम माग भने 2000 मेगावाट मात्र छ। अहिले वार्षिक औसत 547 मेगावाट जलविद्युत भारत निर्यात भइरहेको छ भने बाँकी रहेको त्यसै खेरो गइरहेको अवस्था छ। तर यो बजेटले आगामी वर्ष जब विद्युतको उत्पादन 4500 मेगावाट पुर्याउने भनी लक्ष्य राखेको छ, यदि 4500 मेगावाट जल उत्पादन भएमा यो जलविद्युत कसरी खपत गर्ने भनी बजेटमा उल्लेख गरिएको छैन। यसरी उत्पादित जलविद्युत भारत निर्यात गर्ने हो भने तत्काल हाल भइरहेको ढल्केवार मुजफ्फरपुर 400 केबी प्रसारण लाइनलाई उच्च क्षमतामा लगी रातेमाटे बुटवल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण कार्य भारत सरकारसँग मिली अगाडि बढाउनु पर्ने हुन्छ, किनकि भारतले नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने भनी निर्णय नै गरिसकेको छ। त्यसरी नै भारत बङ्गलादेश प्रसारण लाइनको तत्काल निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्दछ। बङ्गलादेश र भारत दुवै देशले नेपालबाट 10-10 हजार मेगावाट जलविद्युत खरिद गर्ने भनी निर्णय नै गरिसकेका छन् भने बङ्गलादेशले त नेपालसँग एमओयु नै गरिसकेको छ। बङ्गलादेश जलसायुक्त परियोजनाहरूमा लगानी गर्न इच्छुक रहेको जनाएको छ। त्यसैले यी दुई देशमा जलविद्युत निर्यात गर्ने ट्रान्समिसन लाइन हाल नभएको तथा त्यति ठुलो मात्रामा जलविद्युत नेपालमा हाल उत्पादन पनि नभएकोले उपरोक्त देशहरूबाट जलविद्युत उत्पादन तथा ऊर्जा भण्डारण प्रणाली एनर्जी स्टोरेज सिस्टम उत्पादन गर्ने कारखाना खोल्न लगानी ल्याई यी जलविद्युत परियोजनाहरूबाट उत्पादित जलविद्युतलाई ऊर्जा भण्डारण प्रणाली एनर्जी स्टोरेज सिस्टममा भरी नेपालले जलविद्युत उक्त देशहरूमा ठुलो परिमाणमा निर्यात गर्न सक्दछ। यो विषयमा नेपाल सरकारले तत्काल कदम चाल्न पर्ने देखिन्छ। यसो भएमा नेपाल धेरै नै छिटो गति र समयमा समृद्ध र विकसित हुन जान्छ। बढी भएको जलविद्युत निर्यात गर्ने मात्र होइन, विभिन्न माध्यम र सहुलियत दिएर नेपालीको प्रतिविद्युत खपत हालको 27बाट कम्तीमा पनि डबल 54 वाट प्रति व्यक्ति पुर्याउनु पर्छ। यसो गरेमा नेपालको जलविद्युत खेर जाँदैन। जलविद्युत विकासबाट नेपालको विकास दिगोसँग हुन्छ भन्ने प्रावधान बुझी नेपाल सरकारले भारत सरकारसँग 5040 मेगावाट क्षमता भएको पञ्चेश्वर बहुउद्देश्य परियोजनामा अघि बढाउन पहल गर्नुपर्दछ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो परियोजना निर्माण गरेमा देश विकासमा गेम चेन्जर हुने सक्दछ। समग्र रूपमा भन्नुपर्दा यो बजेट परम्परागत, कर्मकाण्डी र अनुत्पादक बजेट हो भन्नेमा कुनै दुई मत छैन।